जति अहिलेको सरकार छ नि, पुरानो सरकार, उहाँहरूले त केही गर्नुहुन्न कि, उहाँहरूबाट त केही आशा छैन।
ए आश छैन तपाईँ? अँ
अब बालेनले चाहिँ अब एकचोटि हटाउनु पनि आएकै हो होइन, तर उहाँले त्यसरी नआओस् होइन।
अँ अँ अँ
अब व्यवस्था कसरी गर्नुपर्छ त? डाटा सङ्कलन त एकचोटि अस्ति लिइसक्नु भएको छ, नम्बर पनि दिइसक्नु भएको छ होइन।
अँ अँ अँ
अनि त्यो अनुसार चाहिँ उहाँले पनि अलिक विचार गरिदियोस् होइन।
आशिष राखिदिनुहोस् न। ओहो, यहाँ त
ओहो, पुरै दर्दनाक पुरै दर्दनाक अवस्थै रहेछ है।
पुरै
योभन्दा पीडा अब के हुनु, यही हो पीडा धेरै भनेको। घरै लैजाला भन्ने पिर थियो।
यता त खाटहरू पुरै भिजिसकेछ है।
यस्तो केही पनि
अब भनेपछि कहाँ राख्नु भएको छ त सामानहरू, यो खाटको सामानहरू?
छैन। खाटको सामान अब यही माथि दहनाहरू चाहिँ उ त्यो माथि राख्नु भ्याए, त्यो अरू त केही पनि राखेको छैन।
हजुर। ए,
यो टापटिप भिजेर
अब यो आज पनि बाढी आउन सक्ला है।
आज नि बाढी आयो भने त अब घर पनि लैजाला भन्ने पिर छ।
कहाँ बस्नुहुन्छ त अब आज तपाईँहरू? त्यसो भए
अब कहाँ बस्ने के थाहा छैन। अब आफन्तहरू त हुनुहुन्छ, अब टाढो टाढो छ।
आफन्तहरू कोही हुनुहुन्न होला है?
अब फेरि यहाँ यस्तो छ घरको हालत, कहाँ जानु फेरि?
हजुर। पानी पऱ्यो भने बाहिर पनि बस्न मिलेन, भित्र पनि अब यस्तो पानी छिर्ने रहेछ।
छिर्ने के गर्नु
रातभरि जाँग्रामै हुनुपर्ने भयो है हजुरहरूको त।
आज रातभरि पनि छ, अब रातभरि त अब के गर्नु, जागारी।
ए हुन्छ दिदी, सुरक्षित हुनुहोला। यो घरभित्रै भल छिरेको छ। के हो यार, हाँसिन्छ क्या?
यो माटो चाहिँ कहिले खोल्ने हो कि कति एक महिना सफा गर्दै लाने हो कि?
अब यो भित्रको माटो सफा गर्न त धेरै टाइम लाग्छ होला है तपाईँहरूलाई?
धेरै टाइम लाग्छ। अब
कति लाग्छ? पहिला पनि यस्तो भएको थियो?
पहिला खासै त भएको थिएन, अलिअलि भएको थियो, त्यस्तो धेरै चाहिँ भएको थिएन।
यस्तो माटो छिर्ने पहिला कहिले भएको थिएन है?
अलिअलि छिरेको थियो तर त्यस्तो साह्रो भएको थिएन। यसपालि त अब बस्नै नसक्ने नै भयो अब।
दसैँको मुखमा अब यो कामै काम आइलाग्यो है हजुरहरूलाई, बिजोगै भएछ।
हजुर, अब के बिजोग भयो नि। अब
दिदी अब कहाँ सुत्ने त दिदी? सुत्ने ठाउँ पनि छैन, खानै छैन, अब सुत्ने त परै कुरा है।
खानै त छैन, अब के गर्नु, सुत्ने ठाउँै छैन भनौँ नि, अब खानु त छैन।
राति चाहिँ 4 बजेतिर जानुभयो है तपाईँ, सुत्नु भएन रातभरि?
रातभरि सुतेको छैन, 12 बजेदेखि सुतेकै छैन।
ए बगौला जस्तो भयो, पुरै उर्लिएर आयो है।
हजुर, बगाउन जस्तो भयो अब।
अब त्यो
यदि महानगरले तपाईँहरूको व्यवस्थापन गरेर राख्न सक्छ भने तपाईँहरू जान तयार हो?
तयार छ, त्यो त हामी त तयार हो, तयार हो। सरकारले होस् चाहे महानगरले होस् होइन, अथवा कुनै संस्थाले होस्, कुनै निकायले होस्, त्यो त हामीलाई कुनै एउटा ठाउँमा अब हामीलाई पनि कमाएर खाने ठाउँ होइन। अब त्यो विकटको ठाउँमा लगेर राखे त के खाने, बिहान बेलुका खानु त फेरि समस्या नै हुन्छ होइन। एउटा अलिकति कमाएर रोजगार गरेर खाने ठाउँ, ज्यामी काम गरेर, मिस्त्री काम गरेर, अथवा घरको काम गरेर, घरको अर्काको जुठो भाँडा गरेर, लुक कपडा धोइदिएर काम गरेर नै खाने पेसा त त्यही भएर त हामी यहाँ अडिएर बसेको छौँ। त्यतिकै रहरले त कतिपय त रहरले बसेको छ, के होला होइन।
हजुर, अब के भन्नुहुन्छ त मेयर साहबलाई तपाईँ?
हो त्यो त मेयर साहबले चाहिँ अब हाम्रो व्यवस्था गरिदिनु भयो भने त्यो नै राम्रो। अब सरकारभन्दा त उहाँलाई नै मान्नुपर्छ,
त्यसो भए तपाईँ यसरी पटक पटक डुब्न चाहनुहुन्न, तपाईँहरूको व्यवस्थापन भए
डुब्नु चाहँदैनौँ। हाम्रो अहिलेको जुन अब बालेन मेयर हुनुहुन्छ नि, उहाँले चाहिँ हामीलाई व्यवस्था गरिदिनु हो भने त्यो अब डाटा सङ्कलन एकचोटि गर्नुभएको छ, फेरि रिपिट गर्नुभयो, आएर रिपिट गर्नुभयो भने पनि झन् त्यसको लागि एकदम धन्य नै हो है। अब धेरै कुरा बोल्नु जान्ने, पढेको भएको अहिले होइन, तर यो भोलि पर्सि कुनै कार्यक्रम हुँदाखेरि म एउटा राम्रो सोचेर उहाँलाई चाहिँ एउटा सुझाव दिनु चाहिँ मलाई एकदम मन लागेको छ।
बालेन शाहलाई सुझाव दिन मन छ तपाईँ?
हजुर हजुर, गरिबको लागि दया गर्नु, अब त्यही त हो नि होइन, गरिबको दया गर्नु नै कल्याण हो नि त होइन।
ए
अनि यस अगाडि जस्तै महानगरपालिकाले तपाईँहरूलाई हटाउन खोज्दा तपाईँहरू खुकुरी लिएर आक्रमणमा उत्रिनुभयो भन्ने कुरा पनि आएको थियो। अब फेरि अहिले चाहिँ अब हामी जान तयार छौँ, हामीलाई बचाउनुहोस् भन्नुहुन्छ।
त्यो त यस्तो भयो नि त, यस्तो हो नि त, उहाँले पनि त्यसरी आक्रोशमा आउनुहुन्थेन नि त। पहिला व्यवस्थाको कुरो गर्नु पर्थ्यो, डाटा सङ्कलन गर्नु पर्थ्यो नि त। उहाँले त त्यो नगरिकन एक्कासी सूचना मात्रै लिएर आउनुभयो नि त होइन।
त्यही भएर तपाईँहरू आक्रोशित हुनुभयो।
आक्रोशित हुँदाखेरि त अब कतिपय अरूको बस्ती जोगाउनुको लागि पनि यहाँ उपस्थित भएको थियो नि त। हामी त अब हार खाएर बसेका थियौँ होइन, हाम्रो बस्ती त हार खाएर बसेको हो, तर अन्य बस्तीले नै अब हुँदैन त्यसरी, अब चाहिँ तिमीहरूलाई बिचल्ली पार्नु हामी दिँदैनौँ भनेर सबैले सहयोग दिए नि त। कोटावासीले पनि सहयोग दिएको हो नि त त्यो त। अब तपाईँहरूले नै थाहा होला, त्रिपुरेश्वरको एउटा ग्यास पसलेले पनि प्रतिकार गरेको हो नि त यो बस्तीको लागि, भनेपछि उहाँलाई नै कारबाही त गरेको हो होइन। र ग्यास पसलेलाई पनि अब गरेकै हो, कारबाही गरेकै हो।
भनेपछि अब चाहिँ तपाईँहरू उचित व्यवस्थापन भयो भने यहाँबाट यो ठाउँ छोड्न तयार हुनुहुन्छ।
हजुर, अब बालेनले नै, अरूले सक्दैन, बालेनले गर्नु सक्यो भने सक्यो, अरूले गर्दैन।
हस् हस्, thank you.
बालेनले चाहिँ सक्छन् है,
त्यो सक्छ, चाह्यो भने सक्छ।
किनकि युवा मान्छे हो, सबैको मन परेको व्यक्ति हो पछिल्लो समय होइन।
त्यही त, गरिबले पनि उहाँलाई नै मन पराउने त हो नि।
हो
हिजो डोजो जोत्न आयो भनेर हामीले हेला गर्ने होइन नि त्यो त। अब उहाँले पनि अलिकति नबुझेर त्यो गर्नुभयो होला, आवेशमा आउनुभयो होला होइन।
हो, अब केही सिक्नुभयो?
अब एउटा बागमती सभ्यताको कारणले गर्दाखेरि उहाँ चाहिँ अलिकति त्यो अप्ठ्यारोमा पर्नुभयो क्या त्यो बेलामा होइन त। बागमती सभ्यताले त्यो नगरेको भएदेखि त उहाँलाई पनि त्यस्तो अप्ठ्यारो पर्ने थिएन नि त, त्यस्तो प्रतिकार पनि हुने थिएन नि त होइन। होइन, पहिला व्यवस्था गरौँ, छानबिन गरौँ भनेर उहाँले एकचोटि सोधिदिनु पनि मौका पाउनु भएन क्या। उहाँलाई चाहिँ एक्कासी बागमती सभ्यताले आक्रोशमा ल्याइदियो क्या, उसलाई उहाँलाई तल खसाउनुको लागि त्यो गरेको जस्तो लाग्छ है मलाई चाहिँ।
ए, बालेन शाहलाई खसाउनको लागि तपाईँहरूलाई हटाउन लाग्यो हुनसक्छ।
तल खसाउनुको लागि हामीलाई यहाँबाट हटाउने उत्थान गरेर चाहिँ त्यसो भएपछि उहाँलाई भोलि तल खसाउनु पाइन्छ भनेर चाहिँ त्यो गरेको हो बागमती सभ्यतालाई चाहिँ। किनभने नत्र भने बालेन शाहले पनि सायद त्यस्तो त सोच्ने थिएन होला होइन।
किनकि युवा मान्छे, इन्जिनियर मान्छे हो होइन।
युवा मान्छे गरिब धनी त उहाँले पनि चिन्नुहुन्छ होला, मान्छेले कस्तो कस्तो मल बनाएर बसेको छ नि त, खोला नै छोपेर हो भनेदेखि हामी त एउटा छाप्रो हालेर बसेको मान्छे, हामी त दुःखले बसेको मान्छे हो।
हो।
दुःखले बसेको मान्छेलाई त बुझ्नु हुन्थ्यो होला नि उहाँले, तर बागमती सभ्यताको कारणले गर्दाखेरि उहाँ पनि अलिकति अप्ठ्यारोमा पर्नुभयो क्या।
तर अब चाहिँ उचित व्यवस्थापन गर्नुहुन्छ भन्ने आश छ तपाईँको।
आशा छ, किनभने अब अर्को अब फेरि फेरि त यो पुरानो नेताहरूले त हामीलाई व्यवस्था गर्ला भने त यो अब यत्रो 18-19 वर्ष भइसक्यो यो ठाउँमा बसेको, फटाफट आश मात्रै देखाउनुहुन्छ उहाँहरूले।
हजुर, हस् बुवा। पुराना दलहरूले आश मात्रै देखाए।
अब नयाँले त के गर्नु होला, गरिबलाई नै हेर्नुहुन्छ भन्ने आशा चाहिँ छ है। यति आशा भए अब केही न केही गरिदिनुहुन्छ कि भन्ने आशा हो होला। अब व्यवस्थामा अब छानबिन गर्दाखेरि हुनेलाई के गर्ने नहुनेलाई के गर्ने भन्ने कुरा त्यो त उहाँहरूको हातमा हो।
हजुर, त्यसो भए तपाईँ अब के भन्नु चाहनुहुन्छ भने मेयर साहबले आउनुहोस्, वास्तविक सुकुम्बासीको हुन् पहिचान गर्नुहोस् र हामी जान तयार छौँ तपाईँले भनेको ठाउँमा।
अहिले त वडामा पहिचान गर्नुहोस्, उहाँले जिल्लामा जानु पर्दैन, वडामा जानु पर्दैन, यहीँ कम्प्युटरले सबै देखाइदिन्छ। हामीले बकाइदा नागरिकता होइन, नागरिकता हुन्छ हामीसँग, त्यो नागरिकताको नम्बर, जिल्ला कहाँ, वडा कहाँ, त्यो त सबै हामीसँग छ नि त होइन। त्यो दिएपछि त यहाँ कम्प्युटरमा सबै हेरेपछि सबै आइहाल्छ, कसको के छ कसको के छैन।
त्यसो भए आउनका लागि आग्रह गर्नुहुन्छ तपाईँ।
हजुर, एकदम एकदम उचित।
हस्, धन्यवाद बुवा।
हस् बुवा, धन्यवाद।
हस्।
दराज
नरुनु आमा, नरुनु, केही हुँदैन, आउँछ होला हेर्न।
आमा नरुनु आमा।
पर्दैन पर्दैन क्या, तान न छ यहाँ। के भरे बगाइछ, भरे बगाएको छ।
खास के भएको आमा?
के भएको आमा यहाँलाई?
यता
तपाईँको चाहिँ टहरै बगायो।
घर चाहिँ कहाँनिर थियो?
दुटा खुट्टा बुढाको छैन, किछो न बच्यो बाबु। घटवा कौरी सब दराज सब चल गए। तेना दू बच्चा बुढा रहन्छ, बच्चा के कति के कता सुताउनु, कोही अवस्था मेरो छैन, न घर कोही अवस्था छैन। यो त अब मागे चाङ्गे भिख मागे बाल बच्चा के गुजर कर देली, दुठो रखे त दराज उराज सब कता रहबे हम बुढा उहा मरी हम।
बुढा चाहिँ बिरामी हुनुहुन्छ?
अपाङ्ग हुनुहुन्छ।
अपाङ्ग
हुनुहुन्छ। अब
उहाँको चाहिँ एकदम नाजुक अवस्था भएछ है दिदी।
नाजुक अवस्था भयो, घर पनि रहेन, अब कहाँ सुत्ने, कहाँ बस्ने, कहाँ खाने, तिनवटा तिनवटा बच्चा छ। अनि
रो रो के बाबा कौन बुढ़ा कैसे बुढ़ा के लेके आनु हमें।
अब के खुवाउनु बच्चा
कोई अब अगले के किछु न रह गेल।
जिउ जिउ मात्रै निक्लिन पायो कि हामी सबैको, तर उहाँहरूको चाहिँ घरै गयो, अब हाम्रो पनि आधी घरै गयो, सामान पनि हाम्रो गयो, अनि कहाँ बस्ने कहाँ खाने, त्यही त हो नि बिचरा, पानी झरी यस्तै हो।
कत सरकार कोही अवस्था बुढा लागि सोच्दैन, जे सरकार सोचे भने त में जब गएर न बुढा कले चले लाग्छ बुढा कैसे आउनु, न रिक्सा छ न किछो, सबै दास सबै गयो, किछु नहीं बाबु, एक ये कपड़ा जे न कपड़ा से कपड़ा से सब हवा के
आमा नरुनु, आमा नरुनु। रिक्सा पनि गयो है? आमा एक जोर कपडा बाहेक अरू केही पनि बाँकी रहेन।
छैन, मात्र देहमा के कपड़ा छ से छ, न किछो न, सब बाल बच्चा गलखुल निकलियो बच्चा हमर, इतना सियाना दुगो बच्चा गलखुल छ।
दुईटा बच्चा लग्यो?
लगे छैन, बच्चा निकाल्यो।
बाहिर
ए, पुलिसले निकालेको?
किछो कपडा उपडा
उहाँको श्रीमानलाई नै बोकेर लग्यो।
श्रीमान के बोइबा मरी हम कन्ते कन्ते बेहोस भयो गेल, किछो न बच्यो।
उसको बुढो चाहिँ।
हजुर।
अब त्यो मागचुक गरेर जोडेको सामानहरू बगाएर लगेपछि फेरि मागेर चल्न धेरै गाह्रो छ नि त।
दिदी, बुढा के लेल कहते रसे रसे।
आमा तपाईँले चाहिँ कति बजे थाहा पाउनुभयो यसरी पानी आयो?
पानी आयो भने हामी 2 बजी थाहा भएन कान्छी, बजी थाहा पाएँ।
झन् कति बुढा के ले आउनु रसे दाइ।
ल ल ल, पुरै उर्लेर आयो है 2 बजे राति।
वास्तवमा हामी चाहिँ अब त्यही हाम्रो सामानहरू थन्क्याउनु थियो पहिले जस्तै, अब बिहान अलि हल्का आएर जान्छ होला, क्षति हुन्छ होला, सामान चाहिँ माथि माथि राखौँ भन्दा भन्दै पछि नि भत्तै आयो त्यसै 5 बजीतिर, अनि उहाँ र हामी मात्रै थियौँ।
हजुर,
घरै छैन।
अनि त्यसपछि
सिलिन्डर, चुल्हा, खाट साट सबै
गइसक्यो है घर?
केही छैन, सबै
खाट, सिलिन्डर,
सिलिन्डर अनि ग्यास चुल्हा पनि, पकाउने भाँडा पनि, ओढ्ने ओछाउने लुगा लुगा पनि केही छैन मेरो त।
लुगा सुगा केही छैन।
केही बाँकी केही नै रहेन।
रहेन।
कहाँनिर थियो दिदी तपाईँ घर?
यही हो।
हो।
ए
दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ यस
कपडाहरू पुरै बिग्रियो दिदी, बाँकी केही नै छैन है?
केही छैन, छैन। सिलिन्डर दुईटा थियो, अनि यो किचन राख्ने यहाँ थियो, यहाँ एउटा खाट थियो, अनि सिरक गहनाहरू यो एउटा चाहिँ त्यो थिचेको भएर रहेछ, अनि त्यो एउटा दराज रहेछ, त्यति नै हो, अरू केही छैन।
दिदी यो किताब सिताब थियो होला नि तपाईँहरूको पनि, बालबच्चाहरू थियो होला?
नानीको किताब थियो, त्यो पनि निकाल्नु पाएन। अब कसरी पढ्ने, पढ्नु पाउँछ कि पाउँदैन, त्यही चिन्ता भइरहेछ।
हजुर,
घरै भत्काइयो, केही सामान छैन, लाउनु लुगा पनि छैन,
कपडै छैन है?
कपडै छैन। हामी त पोका पोका पारेर यहाँ राखेको थियौँ, अब पोका सबै यो बार भत्काएर सबै लग्दैछ।
हजुर।
हामी चाहिँ यहाँ माथि गएको थियौँ, अब यहाँ खोला आयो।
कसरी भाग्नु? म अलिकति बाहिर आएर कुराकानी गरौँ न अलिक।
अनि सबैजना यहाँ माथि जाउँ जाउँ भने यति यति पानी आयो, अनि हामी चाहिँ निस्केर गयौँ, अनि लुगा कपडा चाहिँ निकालेर हामी तिनजना मात्रै छौँ।
हजुर। ए, तपाईँहरू त तिनजना मात्रै हुनुहुन्छ?
दुईटा छोरी, म, मेरो श्रीमान पनि छैन।
हजुर।
त्यत्रो सामान जोड्नुपर्छ, त्यो दुःख गरेर त्यत्रो सामान जोडेको थियो। अब दुइटा दुइटा सिलिन्डर, अब ग्यास छैन, एउटा पानीको भाँडा धरी छैन, एउटा जार पानी बाल्टी मेरो दुई तिनवटा थियो, त्यो पनि छैन। के गर्ने अब, त्यति सामान जोड्न कति दुःख गर्नुपर्छ, दुःख गरेर जोडेको सामान।
के काम गर्नुहुन्छ तपाईँहरूले चाहिँ?
म ज्यामी काम गर्छु।
ज्यामी काम गर्नुहुन्छ?
मेरो श्रीमान छैन, बितेको।
बित्नु भएको तपाईँको श्रीमान?
बित्नु भएको छ।
अनि छोराछोरीहरू हुनुहुन्छ?
छोरी दुइटा छन्।
ज्यामी काम गरेर पालिराख्नु भएको छ?
ज्यामी काम गरेर पाल्छु, पढाउँछु।
छोरीहरू कतिमा पढिरहनु?
एउटा भर्खर 12 सिद्धो ठुलीको, कान्छी 9मा पढ्दैछ।
ए, अनि अब यो तपाईँहरूको यस्तो बिजोग बनाइसकेको छ होइन, अब यो चाहिँ कसरी चाहिँ यो बस्तीलाई चाहिँ अब हुन्छ नि, फेरि तपाईँहरू यहीँ बस्ने हो कि होइन, अब फेरि तपाईँहरू यहाँ सरेर जानुहुन्छ कि, अथवा सरकारले यो व्यवस्थापन कसरी गर्छ, कसरी माग गर्नुहुन्छ तपाईँहरू चाहिँ?
अब के गर्नुहुन्छ र, अब हामीलाई त अब सरकारले त त्यसै नै उठेर जाऊ भन्छ, अझ उसलाई त अब राम्रै भएर उठेर जान्छ भन्ने जस्तो लाग्छ होला। त्यही त हो नि, अब हामी कहाँ जान्छ, ठेगाना आफ्नो न त जागिर छ के छ, नानीहरू पढाउनु पऱ्यो, कोठा भाडा तिरेर बस्नु महिनै पछि सकिँदैन सर, के गर्नु, गाह्रो छ नि। एउटा कोठा भाडा मात्रै तिर्नु नसके पनि धेरै सजिलो थियो।
गाह्रो छ है,
अनि अहिले एउटा कोठा 6-7 हजार गति आउँदैन, एक 6-7 हजार मेरो नानीलाई पढ्नु त पुग्छ नि, हो कि त्यति त हुन्थ्यो नि।
आउँदैन।
अब सामान जोड्नै गाह्रो हुने भयो, एउटा एकल महिला हुनुहुन्छ हेर्नु।
सामान जोड्नै गाह्रो हुने भयो हो नि त, अनि गाह्रो छ, केही पनि छैन, अब ओढ्ने ओछ्याउने पनि छैन, जाडो महिना आयो,
कसरी अब सामान जोड्ने होला? नरुनु नरुनु नरुनु।
कमाएर ल्याउने मान्छे छैन सर, के गर्नु, म एउटा दुःख गरेर खानुपर्छ।
ओहो,
मेरो सामान यत्रो नष्ट भयो, घर यस्तो भत्कायो, अब त्यो बनाउनु पर्छ बाँस लिएर बनाउनु पर्छ।
फेरि बनाउनु पर्छ है?
के गर्ने, यस्तै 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 छ ढ्वाङ ढ्वाङ, के के गर्नु
एक्लै बनाउने होला तपाईँले? कहाँ सुत्नुहुन्छ तपाईँहरू चाहिँ अब?
अब, कता सुत्ने, त्यहाँ स्कुलमा, त्यहाँ बुद्धेश्वरी स्कुल भन्ने छ, त्यहाँ जान सबैजना त्यहाँ सुत्ने भन्नुभएको छ, अब बेलुका त्यहीँ गएर सुत्ने, के गर्नु त अब, यहाँ केही छैन, ओढ्ने छैन, यस्तो ढ्वाङ ढ्वाङमा कसरी सुत्ने आइमाई मान्छे,
ए
हजुर।
गाह्रो छ।
यस्तो नाजुक अवस्थामा पनि यहाँ बसिराख्नु भएको थियो, त्यही पनि अवस्था अब अहिले पानी आएर कहाँ सुत्ने, के खाने, केही ठेगान छैन।
एउटा केही छैन, न चामल छ न पकाउने भाँडाहरू छ, केही छैन सर।
भाँडाकुँडा के पनि सबै बगाएको हो? सबै बगायो?
चामलको भाँडा पनि छैन, पानीको भाँडा पनि छैन, केही पनि छैन, हेर्नु भएको केही छैन।
तपाईँहरू कति बजी यस्तो भएको खासमा चाहिँ?
बेलुकैदेखि 12 बजीदेखि नै हेर्दै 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 उठ्दै गर्थ्यौँ, बिहान 3-4 बजीदेखि चाहिँ यति यति पानी आयो कि, अनि सबैजना भाग्नु थाल्यो।
हजुर। ए सुतिराख्नु भएको थियो त्यो बेलामा?
सुतिराखेको थिएँ, अनि पानी यहाँसम्म आयो।
ए
अनि एकछिनपछि त पुलिसहरू आएर यहाँ नबस्नु नबस्नु, तपाईँहरू निस्किहाल्नु निस्किहाल्नु भन्नुभयो। अनि हामी माथि गयो, पुलिस बिचमा बस्यौँ, त्यहाँ पनि त्यहाँसम्म पानी आयो। त्यहाँपछि हामी माथि एउटा घर बन्ने ठाउँमा त्यहाँ गयौँ, अनि माथि त्यहाँ बसेर अनि खोला रहेर यहाँ हेर्नु आएको त यस्तो केही छैन, केही छैन सर।
भाग्यहरूले पनि तपाईँहरूलाई नै ठग्दो रहेछ है दिदी?
हो भने के गर्नु, सरकारले पनि हामीलाई नै गर्ने, अब भगवान्ले पनि अब के गर्नु, हामीलाई पनि ठग्दो रहेछ, हामी जस्तो गरिब दुर्बालाई नै। त्यति सामान जोड्ने कति मलाई कति लाग्छ,
कति खर्च लाग्छ होला अब सामान जोड्नलाई है?
लाग्छ नि 50-60 हजार पनि आउँदैन,
50-60 हजार लाग्छ है? त्यति पैसा तपाईँहरूसँग छैन है?
लागिहाल्छ नि। अनि ओढ्ने ओछ्याउने पनि किन्नु पऱ्यो सर, अनि पकाउने भाँडाकुँडा पनि किन्नु पऱ्यो, ग्यास चुल्हा किन्नु पऱ्यो, सिलिन्डर किन्नु पऱ्यो, खाट किन्नु पऱ्यो, केही छैन। पानी खाने भाँडाहरू किन्नु पऱ्यो,
तपाईँहरूसँग पैसा थियो कि थिएन?
छैन पैसा, छैन।
कति पनि पैसा छैन? ए
अब चामल पनि छैन एकजना नै, घर के पकाएर खाने
भरे के खाने, त्यो अवस्था नाजुक भइरहेछ है।
छैन। लगाएको लुगा यति नै निस्केको यति नै छ, बिहानदेखि यही लगाइरहेको छु,
लगाउने
यही कपडा हो तपाईँको है?
यति नै हो,
अरू बाँकी रहेन।
केही बाँकी भएन। नानीको किताब निकाल्नु पर्थ्यो, त्यो पनि नौको अब पढ्नु पाउँछ कि पाउँदैन होला,
कति क्लास पढ्नुहुन्थ्यो अरे? 9मा। पक्कै पनि यो कुरा सरकारले सुनिदिनु हुनेछ होइन, हामी यही कामना गरौँ। हस्, धन्यवाद छ हजुरलाई।
हजुरहरूलाई पुऱ्याइदिउँ वहीँसम्म, के गर्नु।
हस् हस् दिदी। उहाँ तपाईँको श्रीमान? ओहो।
घर
हजुर श्रीमान हुनुहुन्छ उहाँको है?
हजुर हजुर
दो तीन गो बच्चा छ
दाइ अब खुट्टा यस्तो बिरामी हुनुहुन्छ, अब घरै बगाइसक्यो हेर्नु त।
हजुर, म त यो घर सबै बगाइदियो होइन, सबै केही पनि बाँचिएन। अहिले केही पनि खानेकुरा सुत्ने कुरा छैन होइन, के बच्चालाई पाल्नु, के खियाउ, के गर्नु होइन, केही अब बाँचेन यहाँबाट होइन।
हजुर।
राज्यले अहिलेसम्म केही पनि गर्नुभएको थिएन।
अब घरको त तपाईँको निशाना नै छैन बुवा, केही नै छैन रहेछ।
निशाना केही पनि छैन यहाँ, सबै बगाएर लिएर गयो। अब कहाँ बस्ने, के गर्ने, धेरै अप्ठ्यारोमा म यो बस्तीमा भइरहेको छु होइन।
हजुर।
कोही पनि यहाँ हेर्नेवाला छैन। यहाँको समितिहरू जैसे कि अहिलेसम्म मेरो जैसे कि ठाउँ मिलाउनु भएन, त्यही कारणले मेरो घर बाग्नु भएछ होइन। म त सबैभन्दा त यहाँको समितिलाई म दोष दिन्छु, किन सबैलाई दियो
ए
हजुर।
ठाउँ, सबैलाई मिलायो, मेरो हाम्रो छेउमा राखिदियो।
तपाईँलाई अलि छेउमा राखिदियो उता।
किन छेउमा राख्यो कि त्यसको त अब के अन्याय छ त्यसको सोचमा के होला होइन।
किन खासमा यो अन्याय चाहिँ किन?
मेरो सोचमा त म केही अन्याय गरेको छैन, अहिलेसम्म केही गर्नुभएको छैन होइन।
सन, बच्चा सबको कतै अब कतै।
यहाँ जैसे कि प्रहरीको पलमा भलि यति दिन म खेप्नु भएको थियो, जति बेला बाहिर आउँदाखेरि हवालदार साहबले जैसे कि मेरो बोकेर छानामाथि लाउनु भएको थियो होइन, बोकेर सबै उद्धार गर्नुभएको थियो सही साहब हवालदार साहबले होइन।
हजुर।
म त त्यसको पनि धन्यवाद दिन चाहन्छु, धन्यवाद गर्न चाहन्छु। अहिले सबै केही पनि त्यहाँ
बुवा अब यस्तो अपाङ्ग हुनुहुन्छ तपाईँ, निकै गाह्रो, हिँड्नलाई नै गाह्रो भइरहेको बेला अब
गाह्रो भएछ। त्यो will chair cycle थियो चेनवाला होइन, हात चलाउनु सबै बगाएर लिएर गयो। दुईवटा व्हिलचेयर थियो त्यहाँबाट, सबै बगायो।
व्हिलचेयर पनि बगायो तपाईँलाई हिँड्न?
अब त केही पनि छैन, हिँड्ने अवस्था छैन होइन, पेन्ने बस्नेको केही अवस्था छैन।
छैन। कपडा छ, बाल बच्चा सब
अब यति हो मात्रै देखेको, त्यति मात्रै
ए तपाईँले जुन लगाउनु भएको छ त्यही कपडा मात्रै बाँकी हो, अरू केही छैन, सबै बगाएर लग्यो।
केही छैन, सबै बगायो, सबै जसको देख्नुभयो होला होइन।
हजुर, अब के खाने त बुवा अब?
अब के गर्ने, अब के खाने, केही अवस्था छैन होइन, केही छैन अहिले, भाँडा छैन, चामल छैन, केही छैन होइन।
सेवन
सबै बालबच्चा एउटा एउटा कपडा जुन जुन लगाउनु भएको थियो त्यही कपडा लगाउनु भएको थियो होइन,
हजुर, अलि बुवा गाडी आयो, हिँड्नलाई नै गाह्रो भइरहेछ उहाँलाई।
होइन त्यही कपडा लगाउनु भएछ, त्यही कपडा लिएर सबै जति चारमा छिराइरहेछ, बसिरहेछ होइन। अहिलेसम्म राज्य पनि जति अहिलेसम्म जति विचार गर्नु भएको छैन, हेर्नु भनेको छैन, किन कि कस्तो मान्छे उहाँ जति बसिरहेछ होइन। वाटामा गएर वाटाको मान्छेले चाहिँ के अहिलेसम्म देख्नु भएको छैन होइन। नगरपालिकाको मान्छे त जान्छ कि त्यसको त विरोधी हो होइन।
हजुर, अब खाना नखाएको कति भयो बुवा? सुत्नु पनि भएन है हिजो, सुत्नु भएन?
सुत्नु भएन, राति पनि सुत्नु थिएन, रातिसम्म भइरहेको जति म बुढाबुढी बसेर दुःख भएर बसेर जति बस्नु भएको थियो होइन। अब बाहिर बगाउँछ कि के गर्छ के गर्छ त्यही चिन्तैमा जति म बस्नु भएको थियो,
ए निदाउनै भएन हिजो राति, सुत्नु भएन?
सुत्नु भएन।
बाल बच्चा
भइरहेको जगाएर जति बालबच्चा गोदीमा राखेर बस्दा बस्दा जति 2 बजेसम्म जति बाहिर आउनु भएको थियो होइन।
हजुर।
2 बजेसम्म सजैदेखि अलि सबैजनाले पीडित भयो। हामीहरू त्यसैमा बलि पानीमा अति पानी थियो, भइडाँड पानी, त्यसैमा बलि बसेको थियो। अब कहाँ जाऊ के गरौँ होइन, कुनै ठाउँमा त डिल छैन, त्यहाँ गएरदेखि बस्छु।
हजुर।
अब त्यहाँ बसिरहेको थियो। अहिले असै हवलदार साहबले गयो, त्यो मेरो बोकेरदेखि थानामा लाउनु भयो होइन,
ए प्रहरीले यहाँ ल्याउनु भयो तपाईँलाई बोकेर?
बोकेर त्यही लाउनु भएको थियो बालबच्चालाई।
ओहो, नत्र त त्यहीँ बग्ने है तपाईँ, अब यस्तो अवस्था छ।
हो त्यसैमा बग्ने स्थिति थियो।
हजुर।
प्रहरीले जति यहाँबाट जति उद्धार गरेर जति सबै गोल लाग्नु भएको थियो। अब उहाँ छपरा थियो, साइकल ताइकल कहाँ के सब थियो होइन, सबै बगाएर लिएर गयो। अब केही अवस्था छैन, केही उपाय छैन, गोजीमा 2 रुपियाँ छैन।
अब तपाईँको अब केही पनि छैन, सबै बगायो भन्नुभयो। अब सरकारलाई, काठमाडौँ महानगरपालिकालाई के भन्न चाहनुहुन्छ त तपाईँ?
हामीहरू त यही चाहनुहुन्छ कि अब हामीहरू पीडित मान्छे होइन,
पुरै आँसु आइसक्यो तपाईँ बोल्दा बोल्दा।
मेरो
गाह्रो भएछ उहाँलाई।
उदाहरण दियो होइन, अलिकति मेरो हेल्प गर्नु, केही अवस्था त भन्छ छैन, सबै खोलाले बगाएर लिएर गयो।
बगा।
अब के गर्नु, अवस्था त मेरो त त्यही बितिरहेछ, खानेकुरो केही छैन, छैनसम्म खाऊ गरौँ होइन, कोही पनि अहिलेसम्म हेर्नु भएको छैन होइन।
लता छैन, कपडा बाल बच्चा के त
यहाँ प्रहरीले रोक्नु भएको थियो कि लेकिन त्यहाँ नजा, अहिले बाढी धेरै छ, त्यहाँ बस्दाखेरि अब पानी सत्कर्नु भएको थियो त अब हेर्नु म कस्तो अवस्थामा हिँडिरहेको छु।
हजुर
अहिले हिँड्दाखेरि अब रोरी पसलमा हिँड्न सक्दैन, एउटा व्हिलचेयर थियो पनि, त्यो पनि छैन, त्यो पनि बगायो।
हजुर।
अब के गर्ने नगर्ने, कहाँ जाने,
अब भाग्यले पनि तपाईँलाई नै, भगवान्ले पनि तपाईँलाई नै दुःख दिनुभयो है।
भगवान्लाई दुःख दिनुभयो, यहाँको मान्छेले दुःख दिनुभएको थियो। म त दुईजनालाई म अब दोषी म दिन्छु।
भगवान्ले पनि दुःख दिनुभयो।
भगवान्ले दुःख दिनुभएको थियो, यहाँको समितिले दुःख पनि दिएको थियो। किन हाम्रो त यहाँ मिलाउँदाखेरि त हाम्रो त कति छपरा बाँच्नु भएको थियो, त्यो त मिलाएन, खोला किनारमा छोडिदियो होइन। यी सब आफै शरणार्थीलाई आफै नेताहरू छन् यसमा, सबै नेताहरू छन्,
बुवा भोट माग्न मात्र आउँछन् है?
भोट माग्ने आउँछन्, भोट बेलामादेखि नेताहरू आउँछन् यहाँदेखि, मेरोमा दिनु, यस्तो गर्नु उस्तो गर्नु।
बच्चाले।
कोही गर्ने रहेनछन् आखिरमा।
अहिले कोही पनि गर्नुभएको छैन। अहिले केपीले भन्नुभएको थियो कि यो प्लास्टिकको छोप्रो उधार्नु हुँदैन। अहिलेसम्मदेखि केपी शर्मा जसकी आउनुभएको थिएन यहाँबाटदेखि, कस्तो छ हाम्रो जनता, के छ, म छपराको लागि म व्यवस्था गर्छु होइन।
व्यवस्था गर्छु,
अहिलेसम्म सोध्नु भएको छैन, बुझ्नु भएको छैन होइन,
बालेनजी पनि आउनु भएन।
कोही पनि आउनु भएको छैन। बालन त यसको विरोधी हो होइन, यी त भनिरहेछ कि यी त जहिले पनि हटाओस् हटोस् होइन।
हो हो हो।
यो 20 मिटर मागको बालनसँग व्यवस्थित भएको छैन। बालन त 20 मिटरले जस कि भन्नुभएछ कि हटाइरहेछु होइन, त्यो त आउँदै आउँदैन। राज्यले भन्नुभएछ, राज्यले त हेर्नु पर्यो, राज्यले त केही पनि गर्नु पर्यो, केही पनि गरेको छैन।
हजुर, राज्यलाई के कस्तो आग्रह गर्नुहुन्छ त अब?
अब हामीहरू त त्यही भन्नुभएको थियो कि राज्यलाई त म यही आग्रह गर्छु कि होइन, अब हाम्रो जस्तो पीडित मान्छेलाई केही उद्धार गरोस् होइन, कुनो ठाउँमा निक ठाउँमा देखि अलिकति सानो छपरा दियो होइन, म बाल बच्चाको लिएर म कहाँ जाने, के गर्नु, कहाँ
न छपरा बाल बच्चा के लेके कत कति खियाउनु कति पियाउनु
सिर्फ छाप्रो दियोस् सरकारले।
छाप्रो दियोस्, खानेकुरोको व्यवस्था गराइदिने।
हजुर, बिरामी मान्छेलाई हेर्नु त, आज तपाईँले कुरा गर्दै गर्दा निकै भावुक पनि हुनुभयो, आँसु पनि निकाल्नु भयो बिचरा।
के अहिले केही पनि छैन त, म त पीडित त पीडितै हो, देख्नु भएछ।
शारीरिक रूपमा पीडित, त्यसमाथि अब
अहिले सबैको छपरा बाँच्नु भएछ, मेरो छपरा अहिले कि खोलाले बगाएर लिएर गयो।
कत मर बाल बच्चा रेके बाल बच्चा के कत खियाबी कत रहबी।
त भगवान्लाई प्रशंसा गर्छु, प्रभु के दुःखमा गर्नुभएको थियो, मेरो छपरा बगाइदियो होइन। त्योभन्दा चाहिँ यहाँको समितिको पनि म दुःख आक्रोश म गर्छु, किनदेखि सबैलाई मिलाउनु भएछ होइन। यो बस्तीको वडा अध्यक्ष पनि छन्, त्यो पनि मेरो घार कातमा छोडिदियो होइन।
में छोड़ देले बोल कत बाल बच्चा डूब जाते कहाँ के चले
यो मान्छेले यस्तो छ छोड्दै यसको यसैमा त्यो यसैमा छ कि
अब तपाईँलाई चाहिँ खाना लाउनुको लागि एकदमै दुःख रहेछ, किनकि अब सबै नै बगाइसक्यो भन्नुभयो होइन। अब कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू? तपाईँसँग पैसा छ कि छैन?
छैन दाइ, छैन, केही पनि
केही छैन?
छैन,
एक रुपियाँ पनि छैन।
एक रुपियाँ छैन सँगमा, के गर्नु, सबै बगायो कि सबै बगाइदियो। अब त्यही सोचिरहेको छु, त्यही पीडितमा आँसु आइरहेछ, किन अब बालबच्चालाई के खियाऊ, कहाँ सुताऊ, कहाँ बसाऊ होइन, कहाँ राखौँ, कसले दिन्छ बस्नुलाई, त्यो त अहिलेसम्म थाहा छैन। अब त्यो पीडितले गरिरहेको होइन।
अभी अब पानी ना सरकार हेरे तो राम्रो मान्छे कोन फाइदा।
अब यहाँ कोही बारीमा 11 बारी पैसा पहिला आउनुभएको थियो, यहीँको मान्छे मिडियाको रोकिदियो, यो अपाङ्गलाई चाहिँ कि यसको भाइरल नबनाऊ होइन, त्यो पनि बनाउनु भएन। अब यो चोटिमा अहिले हजुर सबसँग म कुरा गरिरहेको छु, बोलिरहेको छु, केही दबाब आउला होइन, फेरि मेरो भाइरल हुँदैन, केही पनि सरकारसँग मेरो कुरा जाँदैन।
अब यो कुरा तपाईँको सरकारसम्म, सरकार पक्षका कोही नेताहरूले हेर्दै हुनुहुन्छ होला, उहाँलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
अब त्यो त त्यसको त के भन्नु कि अब जुन बेला उद्धार गर्दाखेरि म त्यसको जुन आयो भने म भन्छु होइन, अहिलेसम्म त केही म भन्दिनँ, भन्न सक्दिनँ, किन त्यो त सबै डाकाहरू छन्, जतै नेता सबै प्रचण्ड त्यही डाकाहरू, केपी त्यही डाकाहरू, देश लुट्ने होइन, गरिबको लागि केही पनि गरेको छैन अहिलेसम्म।
गरिबको लागि केही नगर्ने।
नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउपाजी सब उतारो डाका छन् होइन, अर्काको सम्पत्ति खाएर यहाँ आफैले फुर्ती देखाउँछन्, त्यसको के धन्यवाद दिनु होइन। रवि लामिछाने जैसे कि निर्दोष मान्छेलाई जैसे कि दोषी ठहराएर त्यसको जैसे जेल हाल्नुलाई षड्यन्त्र रचिरहेछ, लागिरहेछ, त्यो नेतालाई के धन्यवाद दिउँ, के धन्यवाद गरौँ होइन।
लागिरहेछन्।
अहिलेसम्म यस्तो पीडित मान्छेलाई हेर्नु भएको छैन, अपाङ्गलाई कहाँबाट हेर्नु भएको छैन, के व्यवस्थित गर्नु भएको छैन, त्यसको के धन्यवाद दिउँ होइन।
बुवा, यो देशमा नेताहरूले खासै केही गर्ने रहेनछन् है त्यो।
केही पनि गर्नु छैन। योभन्दा सरकार राम्रो, सरकार हुँदाखेरि जनतालाई त केही व्यवस्थित गरेर राख्नु भएको होला होइन। अहिले त नेता त केही पनि गर्नु भएको छैन। नेता त भन्छन् यो हाम्रो मान्छे, यो हाम्रो मान्छे होइन, सबै नेता त त्यही गरिरहेछ, लेकिन अरूले त केही पनि गरेको छैन। अहिलेसम्म मेरो छपराले बगाएछ, अहिले सरकारलाई के खबर गएको छैन?
चाहिँ
खबर गएछ सरकारलाई, सरकार पनि हेर्नु भएछ कि यो बस्तीमा यो यस्तो पीडित मान्छे बस्छन्, अहिलेसम्म कोही पनि देख्नु भएको छैन, अहिलेसम्म कोही पनि गर्नु भएको छैन।
यो उहाँको पछाडिबाट
अब हेर्नु अहिले मेरो अवस्था हेर्नु, कस्तो मेरो अवस्था जाइरहेछ। एउटा व्हिल चेयरले आफैले खरिदेर राख्नु भएको थियो, त्यो पनि बगायो होइन।
त्यो पनि बगायो।
अब हाम्रो त कमाउने भरै खत्तम भयो, अर्को खुट्टाले त।
त्यही त नि, हेर्नु त
जाल अनि हरेक कपडाहरू अब भित्र त हेरिसक्नै छैन हजुरको।
हजुर, निकै नाजुक रहेछ भित्र त, सुत्ने ठाउँ पनि छैन, खाने ठाउँ छैन।
छैन छैन हजुर, खाने ठाउँ पनि छैन, सुत्ने ठाउँ पनि छैन, सबै भद्रागोल छ तपाईँको। यस्तो बिजोगै बनायो। चामल त अब त्यो जोगिने कुरै भएन। अब सामान त अरू सामान महँगो सामान त जोगाउनु सकेन भने चामल त के जोगिएला झन्।
के के थियो सामान चाहिँ खासमा भित्र? महँगो सामान चाहिँ के थियो?
महँगो सामान भनेको अब तपाईँको दराज हो, बक्स पलङहरू भयो, हजुर बेडहरू, पैसाहरू त अब त्यो थाहै छैन, कहाँ कहाँ राखिएको थियो त्यो अलिअलि भएको पनि अब त्यो कहाँ कहाँ थियो, कुन कुन झोलामा अथवा पर्समा, त्यो त केही झिक्नु पनि नपाएको।
ए अँ, बेडहरू। अनि पैसाहरू थियो कि थिएन? पैसाहरू चाहिँ ए
एउटा पर्समा चाहिँ यो बाहिरपट्टि मैले बिर्सेर होइन, बेलुका खोल्दाखेरि बाहिरपट्टि राखेको पर्समा चाहिँ 6000 पैसा थियो, त्यो चाहिँ त्यो हापे नै छैन,
ए
ए हाफ पाइन्ट नै हरायो, त्यो 6000 पनि हरायो तपाईँको।
हापे नै छैन। 6065 रुपियाँ थियो, 6065 रुपियाँ, त्यो हापे नै छैन।
ए ए बाढीले बगायो।
हजुर, बाढीले
के छ त अहिलेको तपाईँहरू यस्तो बिजोग अवस्थामा हुनुहुन्छ होइन?
हतार
अब यो खासमा तपाईँहरूको बस्तीमा चाहिँ अब कहिलेसम्म चाहिँ यस्तो भइरहेको छ, सधैँ यस्तो आइरहेको छ होइन? अब बर्खामा जहिले पनि आइरहन्छ। अब तपाईँहरू चाहिँ यहाँबाट टाढा जाऊँ कतैतिर बसौँ भन्ने तपाईँको मनमा लागेको छैन?
यस्तो भयो नि त, हुनेले नहुनेले कहाँ जान्छ होइन।
कि त यही ठाउँलाई व्यवस्थित गर्नु पर्यो हजुरहरूले, वाल लाएर हुन्छ कि के हुन्छ होइन?
वाल लाउनु पर्यो।
त्यो त अब पटक पटक भनेको यहाँ चाहिँ अब नेताहरूले नै अब विवाद गर्ने, कहिले तपाईँको चाहिँ बागमती सभ्यताको चाहिँ अब के अरे उनै बदला गर्ने, जति सरकार फेरियो फेरि गर्ने, त्यो कारणले यो केही कामै हुँदैन। अनि यहाँ वाल लाउने त्यो बारीको जस्तै त्यस्तो बार लाउने भने होइन, त्यो पनि हुनु सकेन। त्यो अब अब सरकार नै फेरियो फेरि गर्छ 6-6 महिनामा। तपाईँको अब
के कारणले चाहिँ हुन सकेन जस्तो लाग्छ त तपाईँलाई? यो तपाईँहरूलाई हटाउनै खोजेको हो कि के हो त्यो?
यो चाहिँ कस्तो भने अब यो हामीलाई चाहिँ लखेट्नु खोजेको हो उनीहरूले चाहिँ भर्सक होइन, नेताहरूले चाहिँ यो चुनाव आउने, चुनावको बेलामा भोट
हजुर।
दिदी
आउने, अनि यहाँ गर्छु त्यहाँ गर्छु भन्ने, व्यवस्था गर्छु भन्ने, अनि चुनाव पछि चाहिँ त्यो केही पनि नहेर्ने, सुनवाई नै नगर्ने।
हजुर।
अनि अब सत्तामा गइसकेपछि सत्ता पनि अब 2 महिना 3 महिना 6 महिनामा फेरिएको फेरिएकै, त्यो कारणले चाहिँ यस्तो बिजोग चाहिँ हामी भएको हो। तर अब कतिपय त भएर पनि रहरले पनि होला होइन, कतिपय चाहिँ नभएर दुःखले पनि अडिएर बसेको छन् भनेदेखि त्यो त अब भोलि तपाईँको डाटा सङ्कलन गर्दाखेरि पनि देखिने कुरो हो त्यो त होइन।
साँच्चै पीडामा
अहिले त वडामा जानु पर्दैन।
कति हुनुहुन्छ तपाईँहरू चाहिँ डाटा सङ्कलन गर्दाखेरि चाहिँ कतिजना चाहिँ यो बस्तीमा चाहिँ तपाईँहरू चाहिँ वास्तविक सुकुम्बासी बस्तीमा तपाईँहरू हुनुहुन्छ?
यो बस्तीमा चाहिँ डाटा सङ्कलन गर्दाखेरि 70 जनै कति मात्रै निक्लियो भन्ने कुरो छ होइन।
ए
अब अन्य अरू बस्तीमा त कति छन् त्यो त थाहा हुँदैन हामीलाई होइन। हामी अब कुनै अब उयो हुँदैन, हामी त एउटा ज्यामी काम गरेर रोजगार गरेर खाने मान्छे हो। अब त्यो हरेक दुःख कष्ट खेपेर बसेका मान्छे हो। कोही घर अब बुहारीहरूले घरको अर्काको चुल्हा पुछ्ने, भाँडा मोलिदिने काम गर्नुहुन्छ होइन। त्यस्तै दुःख खेपेर बसेको हो। हामी चाहिँ रहरले आएर बसेको होइन, करले बाध्यताले कोठा बाल दिँदैन
हस्,
हजुर।
है। अहिले त झन् फ्लाइट सिस्टम भन्छ तपाईँको चाहिँ, यो त फ्लाइटमा त भाडा तिर्नै सक्दैन हामीले।
महँगो पर्छ होइन?
अब बच्चा बच्ची छ छैन, कतिजनाको परिवार छ भन्छ, त्यो अब त्यस्तो समस्या छ।
हस् दाइ, हस्, thank you दाइ।
त्यही कारणले
सरकारलाई के भन्नुहुन्छ अब अन्तिममा?
अब सरकारले त अब यो।